बनाएर बसेको हो। यिनीहरू काम छैन, मिलाउनु छैन।
काम नभएको तैँ चाहिँ नि गर्न त राम्रोसित।
के रे के रे, काम नभएको रे अल्छिनी। कति धेरै लुगा मिलाउनु छ।
बढी नबोल है त, कति कराउँदै रहेछ। यति बेला कसको फोन आयो? हेलो।
अँ नानी, म त्यहाँ पारीको सूर्य दाईको भाइ त हो नि, तिमीले चिनिनौ र? म भिनाजु नै पर्छु के त। म नि त्यहाँ यसो बिहिन दाईलाई भेटौँ भनेर आएको बेलामा यसो सोल्टिनीलाई भेटौँ भनेर नि त लोकेसन अनुसार ठ्याक्कै चाहिँ गेटमै आइपुगेको थियो। यसो बाहिर निक्ल न।
को भेना? चिन्न सकिनँ त।
यसो बाहिर आऊ न।
हुन्छ हुन्छ, चिने चिने बल्ल। ल हुन्छ। चिन्न त चिने भने यति बेला को पाहुना आइरहेको होला है?
चिन्नुभयो होला नि अब त है।
ए चिने चिने, ल आउनुहोस्। आउनुहोस्, बस्नुहोस्।
हस्, हजुर पनि बसौँ न त।
हुन्छ हजुर बस्नु, अनि म बस्छु।
नमस्ते हजुर।
नमस्ते। अनि ऊ नानीलाई त मैले चिनिनँ।
ल मेरो कान्छी बहिनी हो नि त त्यो, थाहा छैन तपाईँले बिर्सिनु भएको? ए हामी पहिलेदेखि दुईजनै त थियौँ नि।
ए हो त है, अब बुढो भएपछि त आँखाले पनि अलिक धोका खाँदो रहेछ नि।
है?
हो त।
अनि बुढो भयो भन्नुहुन्छ, अनि बुढो त देखिँदैन, केटाकेटी चाहिँ कतिजना छन् नि? ल भिनाजु, आफ्नो सोचेर पो भनी सोधेको त, केटाकेटी चाहिँ कतिजना भयो नि? ल भिनाजु, टाउको जुम्रा पऱ्यो कि के हो? टाउको बनाइरहनु भएको छ त।
ल कुरा गर्नुहुन्छ, आफ्नो बिहा त भएको छैन।
बुढो त खत्तमै भएछ नि, जिउँदै बुढो भएछ बिहे नगरिकनै।
भिनाजु अझैसम्म बिहे गर्नु भएको छैन?
हो त।
अनि भेनाजु तपाईँले बुढो भइसक्नु भयो त तपाईँले बिहे किन नगर्नु भएको? के आर्थिक कमजोर भएर हो कि मनै नलागेर हो भेनाजु? के हो यस्तो?
काम पाउँदैन केटीहरू, के के सोध्छ हो? खै नानी, विपनामा बिहा नभए पनि सपनामा त गरिसकिहाल्यो नि।
होइन भेनाजु, के गरिसक्नु भयो, के गरे भन्नुभएको बुझ्दै बुझिनँ त।
कुरो छेट्यो के, बिहे गरे पो छैन पो भन्या त।
भिनाजु यति सुन्दर, यति ह्यान्डसम हुनुहुन्छ, अझै पनि सपनामै बिहे गरेर बस्ने?
होइन हो नानी हो, अहिलेको जमानामा असल केटी नै नपाएर पो त।
मान्छे चाहिँ चौरी परिसक्यो, अझ पनि राम्री केटी खोजेर बस्छ। अनि भिनाजु बिहे नगर्ने त कि यत्तिकै सिधै माथि जाने विचार छ?
होइन भिनाजु, मेरो बहिनीले त्यसो भन्दा त तपाईँ निकै तर्सिनु भयो त।
ल के भनेको, नतर्सेर के गर्नु त? तपाईँको बहिनीले के भनेको त्यस्तो?
ल भेनाजु रिसाउनु भएको, मेरो बहिनीले त राम्रै त भनेको नि, सल्लाह दिएको त नि उसले।
छ्या भिनाजु, यति सानो कुरामा पनि किन रिसाउनु भएको? रिसाउनु भएको होइन होला, यसो सालीहरू देखेर चम्किनु भयो होला है।
नक्कलीहरू जिस्क्याउनु पाएपछि त मजासँग जिस्क्याउँदो रहेछ नि। अब चाहिँ साली नानीहरू, अब चाहिँ भएन, अब चाहिँ पक्कै पनि बिहा चाहिँ गर्नै पर्यो। एउटा चुवाक केटी खोजेर के, चुवाक केटी।
मर्ने बेलामा हरियो काँक्रो चुवाक केटी चाहियो अरे।
कसो रे भिनाजु, चुवाक केटी रे? हेर्नु भएको छ क्या हो? लु नि त जाउँ छिटो, हामी पनि यसो जन्ती बाख्रा खान जाउँ।
लु, हाम्रो बहिनी त तपाईँको जन्ते बाख्रा खान तयारी छ। कहिले हो शुभ साइत भिनाजु?
खै, नानीहरूले भन्न त भन्यौ, बिहा त अब गर्नै पर्यो, मन लागेको छ। यसो हेर्दा त मलाई छेउछाउमै हो कि जस्तो नि लाग्छ।
हेर न हेर, पड्केको आँखा मैतिर पो घुमाइरहेछ।
के अरे के अरे भेना, यतैतिर छ अरे होइन? कसलाई हेरेर भन्दै हुनुहुन्छ? हामी त यता दुई बहिनी मात्रै छौँ त।
यसो विचार गर्दा त यो दुई बहिनीको बिहा भएको छैन। यसो एउटा त अफर गर्नै पर्ला जस्तो छ। आज त साली नानी बिहेका कुरा चलिगयो, आज त यसो कुरो छिनाल्नै पर्ला जस्तो छ है।
ओहो भिनाजु, ल कुरा छिनाउने भन्नुभयो, ल बेको कुरा खसी काटे जस्तै चट्टै गरेर बेको कुरा छिनाउ त भिनाजु।
साली नानी, के त साँच्चै हो त?
ल भिनाजु, अझै पनि ख्यालख्यालै हो कि के हो? ख्यालख्यालमै सोच्नु भएको छ क्या हो भिनाजु? आफ्नो त छोरा 22 वर्षको भइसक्यो, तपाईँ चाहिँ कहिले बिहे गर्ने हो भिनाजु?
के भनेको साली नानीले? 22 वर्षको छोरा भइसक्यो?
ल भिनाजु, के सोच्नु भएको त? मेरो त छोरो अहिले अफिस पो गइरहेको छ त।
के हो भिनाजु, मेरो दिदीलाई पो ताक्नु भयो कि क्या हो?
आउन त ठिकै ठाउँमा आइएछ, तर के गर्नु, धेरै पछि आइएछ।
यो मान्छे त हरामी पो रहेछ, मलाई पो ताकेर बसेको रहेछ है।
बिचरा भेना, मैसँग बिहे गर्दा हुन्न र?